चियाको ठेक्का रद्द गर्न स्थानीय तहद्वारा सङ्घीय सरकार समक्ष आग्रह, सम्झौता भङ्ग गरी स्थानीय तहलाई जिम्मा लगाउन माग। उत्पादन राम्रो भएसँगै दाङ जिल्लाबाट जडीबुटीको निर्यात बढ्दै एक वर्षमै 1,77,000 केजी टिमुर उत्पादन। अस्वाभाविक करले वन उद्यम फस्टाउन नसकेको प्रति सामुदायिक वन उपभोक्ता महासङ्घद्वारा सरकारको ध्यानाकर्षण, तिनै तहले लगाउने करमा पुनर्विचार गर्न माग। कृषि तथा पशुपालनका लागि आवश्यक प्रविधि पाएपछि आलिताल गाउँपालिकाका किसानलाई राहत, थप व्यावसायिक बन्न सहयोग पुग्ने भनाई।
आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधासहित तपाई हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
नमस्कार, कृषि खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आसमा पौडेल। अब कृषि खबर विस्तारमा। सङ्घाई समूहलाई दिइएको ठेक्का रद्द गर्न स्थानीय तहले माग गरेका छन्। इलामको सूर्योदय नगरपालिकाको संयोजनमा फिक्कलमा सम्पन्न इलाम र झापाका 5 स्थानीय तहका प्रमुखको बैठकले उक्त ठेक्का रद्द गर्न माग गरेको हो। 21 वर्ष अघि सरकारले व्यावसायिक घराना सङ्घाई समूहलाई 7वटा चिया बगानको ठेक्का दिएको थियो। बैठकले नेपालको परिवर्तित राज्य संरचना अनुसार सम्झौता समय सापेक्ष नभएकाले भङ्ग गरी सम्बन्धित स्थानीय तहलाई बगान सञ्चालनको जिम्मा दिन सङ्घीय सरकारलाई प्रस्ताव गर्ने निर्णय गरेको हो। बैठकले बगान व्यवस्थापनले स्थानीय सरकारलाई लामो समयदेखि कर भुक्तानी नगरेकाले कर बुझाउन पत्राचार गर्ने निर्णय गरेको छ। सूर्योदय नगरपालिकाका मेयर रणबहादुर राईको अध्यक्षतामा बसेको बैठकमा झापाको मेची नगरपालिकाका मेयर विमल आचार्य, बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष रमेश कुमार भुजेल, बाह्रदशी गाउँपालिकाका अध्यक्ष खड्क प्रसाद राजवंशी र इलामको माई नगरपालिकाका मेयर दीप कुमार थेबे सहभागी थिए। सरकारले 2057 असार 14 गते सङ्घाई समूहलाई 50 वर्षका लागि बगान भाडामा दिएको थियो। स्थानीय सरकार आएपछि सङ्घाई समूह र स्थानीय सरकारबीच पटक पटक विवाद हुँदै आए पनि समस्या समाधान भएको थिएन। यसअघि स्थानीय तहहरूले एक्ला एक्लै बगान फिर्ताको माग सङ्घीय सरकार समक्ष राख्दै आएका थिए। पछिल्लो समय दाङ जिल्लामा जडीबुटी उत्पादन तथा सङ्कलन बढ्न थालेको छ। जिल्लामा जडीबुटीको उत्पादन बढेसँगै निर्यात पनि बढेको छ। डिभिजन वन कार्यालय दाङका अनुसार गत वर्ष दाङबाट निजी तथा राष्ट्रिय वनबाट विभिन्न प्रजातिका जडीबुटी सङ्कलन गरी निर्यात गर्दा 7,17,000 राजस्व सङ्कलन भएको छ। जिल्लामा टिमुर मात्रै निजी वनबाट 1,37,000 किलो र राष्ट्रिय वनबाट 40,500 किलो गरी 1,77,000 किलो बढी जिल्ला बाहिर निर्यात गरिएको डिभिजन वन कार्यालयले जनाएको छ। अन्य जिल्लाको तुलनामा दाङमा टिमुर धेरै उत्पादन र निर्यात हुने गरेको छ। गत वर्ष 23 प्रजातिका जडीबुटी जिल्लाबाट निर्यात गरिएको डिभिजन वन कार्यालयले जनाएको छ। वन कार्यालयका अनुसार गत वर्ष अमला 11,200 केजी, काउलो बोक्रो 52,150 केजी, तेजपत्ता 67,300 केजी, मालागिरी 60,000 केजी, रिठा 35,500 केजी, लहरे गुर्जो 1,300 केजी, कालीकाटी 1,000 केजी र तिगडी 5,450 केजी जिल्ला बाहिर निर्यात गरिएको छ। दाङमा कुल 89,417 हेक्टर जमिन वन क्षेत्रमध्ये 160 हेक्टर वन क्षेत्रमा थप जडीबुटी लगाइएको कार्यालयले जनाएको छ। आर्थिक वर्ष 76-77 मात्र टिमुर मात्रै 96,745 केजी निर्यात गरिएको थियो भने गत आर्थिक वर्ष 77-78 1,77,000 केजी बढी टिमुर निर्यात भएको छ।
आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधासहित तपाई हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
व्यावसायिक विश्रामपछि कृषि खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। सामुदायिक वनलाई तेहोरो रूपमा अस्वाभाविक चर्को कर लगाएको भन्दै सामुदायिक वन उपभोक्ता महासंघले विरोध जनाएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी महासंघले विरोध जनाएको हो। साउन 20 देखि 26 सम्म सामुदायिक वनको सम्पत्ति समृद्धि, प्रकृति र संस्कृति भन्ने नाराका साथ विश्व स्वास्थ्य संगठन र नेपाल सरकारका स्वास्थ्य सम्बन्धी मापदण्डहरूको पालना गर्दै विभिन्न कार्यक्रमहरू गरी सामुदायिक वन दिवस मनाउन लागि छ। सप्ताहव्यापी कार्यक्रमबारे जानकारी दिँदै महासंघकी अध्यक्ष भारती पाठकले सामुदायिक वनमाथि लगाइएको चर्को कर खारेज गर्न माग गरेकी हुन्। सामुदायिक वन उपभोक्ता समूहले नेपाल सरकारले आयकर, प्रदेश सरकारहरूले वन पैदावार शुल्क र स्थानीय सरकारले स्थानीय वन पैदावार शुल्क गरी अस्वाभाविक रूपमा चर्को किसिमको करहरू लगाई तेहोरो कर तिर्न बाध्य पारेको आरोप समेत लगाएको छ। महासंघले सामुदायिक वनका माध्यमबाट उद्यम स्थापना र सञ्चालन गर्ने प्रशस्त सम्भावना भए पनि वन क्षेत्रको दूरी, कर, सिफारिस, व्यावसायिक योजना लगायतका विषयमा गरिएका असहज किसिमका व्यवस्थाका कारण वन उद्यमको विकास हुन नसकेको जनाएको छ। तीन तहको अवरोध हटाई वन उद्यमको विकासका लागि अनुकूल वातावरण सृजना हुनुपर्नेमा महासंघले जोड दिएको छ। वन ऐन 2076 लागू भएको 2 वर्षसम्म पनि वन नियमावली नबन्दा सामुदायिक वनमा काम गर्न असहज भएको र समुदाय मैत्री वन नियमावली नबन्नेमा महासंघले आशंका व्यक्त गरेको छ। कृषि तथा पशुपालनका लागि आवश्यक प्रविधि पाएपछि आलिताल गाउँपालिकाका किसानलाई राहत मिलेको छ। गाउँपालिकाले व्यावसायिक कृषिमा क्रियाशील रहेका किसानलाई कृषि औजार तथा प्रविधि हस्तान्तरण गरेसँगै किसानलाई काम गर्न थप सहज भएको हो। आलितालका गाई पालन गर्ने 75 परिवार, स्थानीय कुखुरा पालन गर्ने 100 परिवार, बुङ्गुर पालन गर्ने 25 परिवार, बाख्रा पालन गर्ने 30 परिवार, आलु खेती गर्ने 100 परिवार, बेमौसमी तरकारी उत्पादन गर्ने 50 परिवार र बहुउद्देशीय नर्सरीका 10 गरी 390 परिवारलाई समूहगत रूपमा कृषि औजार तथा प्रविधि हस्तान्तरण गरेको छ। गाउँपालिका र युएनडिपीको सहयोगमा सामाजिक वातावरण तथा उद्यम विकास समाज नेपाल छिट्स नेपालको सहजीकरणमा किसानलाई प्रविधि हस्तान्तरण गरिएको हो। कृषकलाई दुग्ध व्यवसायका लागि डिफ्रिज, मिल्क एनालाइजर, घाँस काट्ने मेसिन, कोदो र गहुँ फल्ने मेसिन, थ्रेसर, धान काट्ने र गोड्ने मेसिन, मकै छोडाउने मेसिन, ह्याचरी मेसिन लगायतका करिब रु 75 लाख बराबरको प्रविधि हस्तान्तरण गरिएको गाउँपालिकाले जनाएको छ। कोभिड प्रभावित कृषकलाई सहज कृषि तथा पशुपालन, उत्पादन वृद्धि र व्यावसायिकताका लागि मागका आधारमा आवश्यक कृषि औजार तथा उपकरण उपलब्ध गराइएको हो। महामारीबाट प्रभावित युवा, एकल महिला, दलित जनजाति लगायत समुदायका विपन्न परिवारलाई कृषि तथा पशुपालनलाई व्यावसायिक बनाउने र आर्थिक उपार्जनको दिगो माध्यमका उपकरण हस्तान्तरण गरिएको पालिकाले जनाएको छ। धान काट्ने, चुट्ने, गाईबस्तुका लागि घाँस काट्ने मेसिन, औजार तथा प्रविधि पाएपछि आफूहरूको दैनिकी पनि सहज र समयको बचतसँगै आम्दानीका लागि पनि उत्साहजनक रहेको स्थानीय कृषकको भनाइ छ। हस्त कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरहरूका लागि www.krishipatrika.com login गर्न नभुल्नुहोला। नमस्कार।